नमस्कार, न्युज नेपाल टेलिभिजनमा यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज अपडेटको सुरुवातमा हेडलाइन्स। संयुक्त आन्दोलनमा गए काङ्ग्रेसलाई घाटा हुने काङ्ग्रेस महामन्त्री कोइरालाको भनाई। संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएको रघुजी पन्तको जिकिर। लोकतन्त्र विरोधी प्रतिक्रान्तिको वकालत गर्ने प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बनेका प्रचण्डको प्रहार। ओलीको नेकपासँग कुनै सम्बन्ध नभएको माधव नेपालको दावी। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउँदा साना किसानहरूलाई मार्का नपर्ने गरी भित्राउनु पर्नेमा सरकारवालाहरूको जोड। एकाएक वैदेशिक लगानी भित्राउँदा नेपालको कृषि क्षेत्र धराशायी हुने सरकारवालाहरूको धारणा। आजबाट कोभिड-19 विरुद्ध दोस्रो चरणको खोप अभियान सुरु। फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरू प्राथमिकतामा। भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीले बगाउँदा 10 जनाको मृत्यु, 100 जना भन्दा बढी अझै बेपत्ता। र हैटीका अधिकारीहरूद्वारा राष्ट्रपति जोभेनल मोइज विरुद्ध गर्न लागेको कु विफल। राष्ट्रपतिको हत्या गर्ने षड्यन्त्रमा सक्रिय 20 जना भन्दा बढी व्यक्ति गिरफ्तार। अब न्युज विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले लोकतन्त्र विरोधी प्रतिक्रान्तिको वकालत गरेकाले प्रधानमन्त्री केपी ओली इतिहासमै कलङ्कित बनेको बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रथम राष्ट्रिय परिषद बैठकलाई सोमवार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध संविधान, लोकतन्त्र, गणतन्त्रको पक्षमा एकजुट हुन पनि आह्वान गर्नुभयो। पार्टी एकीकरणको समयदेखि नै लोकतन्त्र र संविधान विपरीत कार्यशैली देखाउँदै आएका ओलीले अहिले संविधान, लोकतन्त्र र गणतन्त्र विरोधी प्रतिक्रान्तिको बाटोमा हिँडेकाले आफूहरू त्यस विरुद्धको सङ्घर्षमा उत्रेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले संविधान, लोकतन्त्र र गणतन्त्र विरुद्ध गएर प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बन्न पुगेको तर्क गर्नुभयो। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको समूहलाई चोइटिएको समूहको संज्ञा दिँदै ओली बा समूह खोल्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीलाई आफूहरूले साधारण सदस्यबाट समेत बर्खास्त गरिसकेकाले उहाँको नेकपासँग कुनै सम्बन्ध नभएको दावी गर्नुभयो। उहाँले विभिन्न आन्दोलनले सामन्तवादलाई परास्त गरे पनि पुरानै शैलीमा हिँड्ने बानी कायमै रहेकाले केपी ओलीले संविधान र लोकतन्त्रमाथि प्रतिगमन गरेको भन्दै उहाँले आफूहरूको सङ्घर्ष व्यक्तिभन्दा पनि सामन्तवादी प्रवृत्ति विरुद्धको सङ्घर्ष भएको स्पष्ट पार्नुभयो। उहाँले अहिलेको सङ्घर्षलाई ओली र आफूहरूबीचको निजी लडाईँको रूपमा नलिई ओली प्रवृत्ति विरुद्धको लडाईँको रूपमा बुझ्न आग्रह गर्नुभयो। लोकतन्त्र, गणतन्त्र र संविधान कमजोर बनाउने र जोगाउने बीचको सङ्घर्ष भएकाले जसरी पनि आफूहरूले जित्नै पर्ने भन्दै उहाँले लोकतन्त्र र संविधान रक्षाको पक्षमा एकजुट हुन आह्वान गर्नुभयो। शिक्षकले विचार निर्माण र प्रवाहमा निकै ठूलो भूमिका खेल्ने भएकाले संविधान रक्षा गरी प्राप्त उपलब्धि जोगाउने बाटोमा विचार निर्माण गर्न पनि उहाँले आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्नु नहुने बताउनु भएको छ। सोमवार नेपालका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको छैटौं स्मृति दिवसको अवसरमा सुशील कोइराला सोशलिस्ट युथ सर्कलले काठमाडौँमा आयोजना गरेको सङ्कटमा संविधान विषयक विचार गोष्ठीमा बोल्दै महामन्त्री कोइरालाले नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनु भएको हो। नेपाली काङ्ग्रेसको आफ्नै विचार र अस्तित्व भएका कारण संयुक्त आन्दोलनमा जानु नहुने उहाँको भनाइ छ। संयुक्त आन्दोलनमा गए काङ्ग्रेसलाई घाटा हुने उहाँले बताउनुभयो। महामन्त्री कोइरालाले आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सके काङ्ग्रेसको भविष्य उज्जवल रहेको बताउनुभयो।
घाटा काङ्ग्रेसलाई नै भएको छ, उनीहरूलाई घाटा भएको छैन। मैले राजनीतिक दृष्टिकोणले तपाईँहरूलाई भनेको। तसर्थ बीपी कोइरालाले भनेका कुराहरू अत्यन्त साह्रो महत्त्वपूर्ण आजका दिनमा पनि छन्। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन, फेरि हामीलाई नै घाटा हुन्छ, संयुक्त जानै हुँदैन। हाम्रो आफ्नै अस्तित्व छ, हामीले आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्य म अत्यन्त उज्जवल देख्दैछु, तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा हो।
कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएको बताउनुभयो।
उहाँले संविधान, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने धारणा राख्नुभयो। अहिले संघीयता र धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाएर संविधानलाई कमजोर बनाउनु नहुने बताउनुभयो। नेता पन्तले वैशाखमा निर्वाचन नहुने भन्दै संविधानको रक्षाका निम्ति सबै राजनीतिक दल मिलेर आन्दोलनमा जानुपर्ने धारणा राख्नुभयो।
नेपाली काङ्ग्रेसले पनि सुरुमा संविधान सभाकै नारा दिया हो, संविधान सभाबाटै संविधान बनाउनुपर्छ भने हो। नेपालका सबै राजनीतिक दलले एउटा कालखण्डमा संविधान सभाबाटै संविधान बनाउने कुरा भनेर आएको हो र संविधान सभाबाट मिलेर बनाएको संविधान हो। त्यसैले यो संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ र शशाङ्कजी हामीले राखिसक्यौँ, कमसेकम धर्मनिरपेक्षताको पनि रक्षा गरौँ। किन धर्मनिरपेक्षताको रक्षा गरौँ भनेर मैले भने भन्दाखेरि तपाईँले हिन्दू राष्ट्रको कुरा बेला बेलामा प्रसङ्ग निकालेपछि मलाई बीपी कोइराला पढ्नु मन लाग्यो।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले अहिलेको समस्याको मुख्य जड प्रधानमन्त्री ओलीको मानसिकता रहेको बताउनुभयो। ओलीलाई जनताले संसद, संविधान र कानुनको अधीनमा बसेर शासन गर्न चुनाव जिताएर पठाएको भए पनि कानुन, संविधान, अदालत केही नमान्ने प्रवृत्ति ओलीमा रहेको उहाँको भनाइ छ।
एक निमेष अगाडिसम्म, संसद विघटन भएको एक निमेष अगाडिसम्म एक ठाउँमा ठ्याप्पै बसेका मान्छेहरू अनि संसद विघटन भएको एक निमेष पछाडि एउटालाई हामीले महान क्रान्तिकारी मानेर मोर्चा गठन गर्नुपर्ने, अर्कोलाई के सबभन्दा ठुलो प्रतिक्रियावादी मानेर अनि त्यसलाई सके पार्टीबाट पछार्नुपर्ने, त्यो राजनीति हामीलाई नबोकाउनुहोस्, बोक्दैनौँ, कुनै हालतमा बोक्दैनौँ। तर यो सबै भन्दाखेरि एउटा कुरा मैले फेरि त्यही सासमा भन्छु तपाईँहरूसँग, सबै तर्कको एउटा के भन्दाखेरि घुमाउरो तरिकाले ओली भन्ने मान्छे चाहिँ ठिक हो भन्न खाले गरे राजनीति होइन। आजको दिनको समस्याको जड ओली हुन्, ओलीको माइन्डसेट हो, ओलीको मानसिकता हो। नेपालको सबभन्दा ठुलो डाक्टर पनि ओली, सबभन्दा ठुलो इन्जिनियर पनि ओली, सबभन्दा ठुलो वकिल पनि ओली, सबभन्दा ठुलो के भन्दाखेरि सबै चिज ओलीलाई चुनाव जिताएर जनताले पठाएको, संसदको अधीनमा बसेर, संविधानको अधीनमा बसेर, कानुनको अधीनमा बसेर, नेपालका संस्थाहरूको अधीनमा बसेर, आम नागरिकको विचारको अधीनमा बसेर शासन गर भनेर पठाएको।
नेता रिजालले संसद विघटन अघि एकै ठाउँमा बसेका मान्छेहरू अहिले विभक्त भएको भन्दै कुनै एकको पक्षमा नेपाली काङ्ग्रेस नलाग्ने पनि स्पष्ट पार्नुभयो। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउँदा साना किसानहरूलाई मार्का नपर्ने गरी भित्राउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा सरकारवालाले कृषिमा वैदेशिक लगानी भित्राउँदा देशभित्रका साना किसानहरूलाई मार्का पर्ने भएकोले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अर्निको राजभण्डारीले कृषिमा वैदेशिक लगानी भित्राउँदा सरकारवालासँग गहन छलफल गर्नुपर्ने बताउनुभयो। सरकारवालाको छलफल बिना एकाएक वैदेशिक लगानी भित्राउँदा नेपालको पुरै कृषि क्षेत्र विदेशीलाई हस्तान्तरण गरे जस्तै हुने उहाँको भनाइ छ। सरकारले ऐन बनाउँदा विशेष ध्यान पुर्याउनु पर्ने उहाँले बताउनुभयो।
यस्तो संवेदनशील कुरामा हामी ऐनलाई एउटा भनौँ न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ, को कोलाई असर पार्छ, त्यो बिच छलफल भएर कुन कुन ठाउँमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन। त्यसैले यो कुरामा हामी संवेदनशील हौँ र यसमा छलफल गरौँ। होला त्यहाँ निर्देशिकाबाट हामी गर्छौँ भन्ने कुरा हो, तर निर्देशिकामा किन हामी ऐनमै किन हुनुपर्छ, व्यवस्था हुनुपर्छ भने निर्देशिका त एउटा मन्त्री परिषदले भोलि चेन्ज गर्न सक्ने अवस्था रहन्छ। यसलाई यस्तो संवेदनशीललाई चाहिँ नि संवेदनशील कुरामा ऐनबाटै सम्बोधन हुनु जरुरी छ भन्ने हामी कुरा राख्न चाहन्छौँ।
यस्तै डेरी उद्योग सङ्घका उपाध्यक्ष निराजन श्रेष्ठले कृषिमा वैदेशिक लगानी भित्राउनु अघि नेपालका कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने बताउनुभयो। जनशक्ति, जमिन र खाद्य सुरक्षामा पनि ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ छ।
हामीलाई एउटा प्रेडिक्टेबिलिटी हुने अवस्था दिनुहोस्। विदेशी लगानी चाहिन्छ चाहिँदैन त्यो अर्को उद्देश्य, हामी चाहिँदैन भन्दै भन्दैनौँ, चाहिन्छ, के केमा चाहिन्छ, बसौँ, स्टेक होल्डरसँग छलफल गरौँ, तर यसको लागि चाहिँ यसो काम नगरौँ कि हामीलाई चाहिँ यो छित्र राखेर भोलि आफूले पोलिसी चाहिँ यसलाई चाहिँ तोडमोड गर्ने, करप्सन गर्ने, पोलिसी करप्सन गर्ने पाटो चाहिँ नखराखौँ भन्ने मेरो आग्रह हो यो समितिलाई यो पार्टमा हो। र कृषिमा वैदेशिक लगानीको कुरा गर्दाखेरि तिनवटा चिज हो वर्ल्ड वाइड। एउटा ह्युमन रिसोर्सको कुरा, मैले कृषिमा भएको हामी 65% जति जनता हाम्रो कृषिमा छ त्यसलाई जब हामी यान्त्रिकरण गर्छौँ, पिपुल त कृषिबाट निस्किन्छ, त्यसको लागि अल्टरनेट व्यवस्था के छ, रोजगारीको व्यवस्था के छ। अर्को सेकेन्ड जमिन, तेस्रो फुड सेक्युरिटी, यो विषयमा कुरा गर्नुपर्ने जरुरी छ, यसमा ठुलो बहस हुनु जरुरी छ। हामीले कृषिमा सँग सम्बन्धित सबै उद्योगीले हामीले कन्ट्र्याक्ट फार्मिङ मागेको आज 15 वर्ष भयो। 15 वर्षदेखि मागिरहेको छौँ उहाँहरूलाई। उहाँले के भनेर दिनुभएको छ भने यही तिनवटा कुरा, ह्युमन रिसोर्स के हुन्छ, जमिन के हुन्छ, फुड सेक्युरिटी के हुन्छ, यो ठुलो व्यापारिक होल्डिङमा जान सक्छ जम्मै भन्ने कुरा छ।
डेरी उद्योग सङ्घका महासचिव प्रहलाद दाहालले राज्यले पहिले नेपालका किसानलाई प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्ने बताउनुभयो। त्यसपछि मात्रै वैदेशिक लगानी भित्राउनु पर्ने उहाँको धारणा छ।
पहिला चाहिँ राज्यले सबैतिरबाट सब्सिडी दिएर, अरू कुरा दिएर, सबै कुरा दिएर यहाँको उद्योग, यहाँका किसानहरूलाई चाहिँ पहिला प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्यो। त्यसपछि बल्ल चाहिँ विदेशी लगानीको बारेमा हामीले सोच्नु पर्ला भन्ने मलाई लाग्छ। र अर्को कुरा, अब विदेशी लगानी आउँदाखेरि तपाईँहरू किन डराउनु भयो भन्ने क्वेसन पनि पटक पटक हामीलाई धेरै ठाउँबाट आएका छन् र हामी डराएको होइन। यो जति 30 अर्ब डेरीमा लगानी भएको छ होइन, 30 लाख चाहिँ यहाँका के 6 लाखभन्दा बढी कृषक परिवारहरू प्रत्यक्ष चाहिँ त्यसमा रोजगार हुनुहुन्छ। हाम्रो 30,000 भन्दा बढी चाहिँ उद्योग स्तरमा रोजगार पाएका छन्। ती सबै त निजी सेक्टरले नै दिएको हो नि त होइन। आज सरकारले चाहिँ लगानी बिनाको पार्टनर बन्ने भन्दा बाँकी कामहरू त केही पनि गरेको छैन नि।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले कृषिमा वैदेशिक लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्राउन लागेको बताउनुभयो। 50 करोडभन्दा बढी लगानी गर्ने तथा आफैले उत्पादन गरेर 75% बढी निकासी गर्नेलाई मात्रै भित्राउने उहाँले बताउनुभयो। वैदेशिक लगानीले साना उद्योगी व्यवसायलाई अप्ठ्यारो नपर्ने मान्यता राखिएको उहाँले बताउनुभयो।
यहाँको साना उद्योगमा आओस् भनेर अहिले जसरी साना उद्योगमा खोलिएको थियो 2049 सालमा साना उद्योगमा आओस् भनिएको छैन, मझौला उद्योगमा आओस् पनि भनिएको छैन। यो चाहिँ नि ठुला उद्योगमा मात्रै, जुन चाहिँ नि 50 करोडभन्दा बढी लगानी गरेर आउने त्यस्ता उद्योगहरूमा मात्रै भनेर खोलिएको छ। र त्यसमा पनि के छ त भन्दाखेरि आफैले उत्पादन गरेर, अरूको उत्पादनको कुरोहरू होइन, आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ। जसले गर्दाखेरि यहाँनिर साना किसानहरूको, साना व्यवसायीहरूको कतैबाट पनि यसलाई चाहिँ नि यसले अप्ठ्यारो पर्दैन भन्ने चाहिँ नि एउटा मान्यता चाहिँ हो। त्यो हिसाबमा चाहिँ नि गरिएको छ। एउटा बाटो चाहिँ त्योनिर हो।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर प्रेमनारायण कणेलले कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा नीति तथा कानुन बनाउँदा सम्बन्धित क्षेत्रको धारणा लिने गरेको बताउनुभयो। किसान र निजी क्षेत्रलाई असर नपार्ने गरी कृषिमा विदेशी लगानी भित्रिने तथा यसले किसानलाई प्रतिस्पर्धी बनाउने पनि उहाँको भनाइ छ।
थ्योरिटिकल्ली के पनि हो भने यो हामी मूल्य श्रृङ्खला भन्छौँ, भेल्यु चेन होइन, उत्पादनका विभिन्न चरण हुँदै प्रोसेसिङको एउटा तहमा गएर उपभोक्तासम्म पुग्छ भन्ने विषय चाहिँ नि त्यो भेल्यु चेन अथवा मूल्य श्रृङ्खलासित जोडिएको विषय हुनाले हामीलाई प्र्याक्टिस, घरमा पनि प्र्याक्टिस छ, हामी स्वदेशमा पनि प्र्याक्टिसमै छौँ। आफूले चाहिँ नि लगानी लगाउन सक्दासम्म होइन, हामी चाहिँ नि घरमा पनि ऋण खोज्न चाहिने होइन, साहु कहाँ पैसा खोज्न, म चाहिँ गुल्मीको मान्छे, हामी पैसा पुगेन भने होइन मुखिया जिम्बाल कहाँ पैसा माग्न जान्थ्यौँ, नजाने चलन हुन्छ र अहिले ब्याङ्कमा जाने चलन छ, ब्याङ्कमा पनि नजाने चलन हुन्छ। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा के मात्रै हो भने हामी यदि गभर्मेन्ट अफ नेपाल अथवा यहाँको प्राइभेट सेक्टर आफै लगानी लगाएर हामीले चाहे जस्तो अघि भने जस्तो सेल्फ सफिसियन्सीमा पनि हामी चाहिँ हुन सक्छौँ र भोलि विदेश निकासी पनि गर्न सक्ने क्षमता हामीसित छ भने त्यो लगानी भित्रको बाहिरको बाहिरी लगानी नभित्र्याउने सिद्धान्त ग्लोबल्ली चाहिँ नि एडप्ट भएको विषय हो। त्यो विषयलाई पनि चाहिँ नि हामी चाहिँ नि विश्लेषण गरेर नै यो टिमले चाहिँ नि यो खालको ठुलो उद्योग मात्रै खोलौँ भनेको हो भन्ने हाम्रो चाहिँ नि बुझाइ छ र त्यही दिशामा अगाडि बढ्न पर्ने हुन्छ।
अब बन्ने कार्यविधि सबै पक्षको साथ लिएर बनाइने उहाँले बताउनुभयो। सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरेको छ। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारले खुसी व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने पत्रकारलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भन्दै यसलाई विरोधको रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने बताएका छन्।
पत्रकारहरूलाई आज भ्याक्सिन सुरुवात गर्यो होइन सरकारले, दोस्रो चरणमा दिन थालेको छ। यो अग्रपङ्क्तिमा धेरै मान्छेहरू छन्, त्यसमध्येमा अब पत्रकारहरूलाई पनि सरकारले राख्यो। यसबाहेक पनि अब अरू जो अलिकति बढी क्रोनिक बिरामीहरू हुनुहुन्छ होइन, वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई पहिचान गरेर दियो भनेदेखि अझ छिटोभन्दा छिटो यो कोरोनाको महामारीबाट हाम्रो जनसङ्ख्यालाई नियन्त्रण गर्न सकिन्छ होइन।
त्यसको लागि पनि जस्तो अनुदानमा आउने कुरा मात्रै होइन कि थप किनेर ल्याउने र बढीभन्दा बढी यसमा जसलाई अत्यावश्यक छ तिनीहरूलाई दिँदै जानुपर्छ र रोगबाट चाहिँ मुलुकलाई मुक्त गराउनुपर्छ।
अब सरकारले कोरोना कालमा पनि फ्रन्ट लाइनमा भनेर स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी भनेर एउटा रिकग्नाइज गरेको थियो। त्यति बेला त्यो तिनै निकायले काम गरे हो। हुन त अब कोरोना सङ्क्रमणको बेला पब्लिकले पनि आफ्नो जिम्मेवारी निर्वाह गरे हो, घरभित्र बसिदिएर सबैको आफ्नै योगदान छ। त्यसमध्ये पनि जुन त्यो कालमा स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी भनेको थियो, त्यो खोपको बेला पनि स्वास्थ्यकर्मीलाई दिइसकेपछि जो सञ्चारकर्मीलाई पनि खोप दिनुपर्छ भन्ने सरकारले अवधारणा ल्यायो। त्यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, किन सञ्चारकर्मीले पनि यो सूचना प्रवाहमा यो महामारीको बेला रात दिन नभनी खटेका थिए।
5 लाखभन्दा बढी वृद्ध वृद्धको जनसङ्ख्या छ। हामीसँग उपलब्ध खोपको त सङ्ख्या अलि कम छ। त्यस कारणले अहिले फ्रन्ट लाइनरमा काम गर्ने पत्रकारहरूलाई चाहिँ प्राथमिकतामा राखौँ भन्ने हिसाबले चाहिँ हामीले पत्रकारलाई राखेको हो भनेर स्वास्थ्य अधिकारीको भनाइ छ।
आज लगाएको यो दोस्रो चरणको खोपमा पत्रकारहरूलाई पनि चान्स दिएकोमा नेपाल सरकारलाई धन्यवाद छ। र यो हामी फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्नेहरूले यसरी लगाउनु पाउँदाखेरि चाहिँ खुसीको अनुभव हुँदछ। र अब यो खोप सबैभन्दा अब सबै नेपाली जनताले चाँडैभन्दा चाँडै सबैले लगाउनु पाओस् भन्ने शुभकामना छ।
पत्रकारहरूले फ्रन्टलाइनमा काम गर्ने अन्य पेसा तथा वृद्ध वृद्धा उमेर समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई आग्रह गरेका छन्। अब इन्टरनेसनल न्युज। हैटीका अधिकारीहरूले राष्ट्रपति जोभेनल मोइज विरुद्ध गर्न लागेको कु विफल तुल्याएको र त्यसक्रममा 20 जनाभन्दा बढी व्यक्तिलाई गिरफ्तार गरिएको बताएका छन्। राष्ट्रपति मोइजले ती मानिसहरूले आफ्नो हत्या गर्ने षड्यन्त्र गरेको दावी गर्दै गिरफ्तार गरेको बताएका छन्। गिरफ्तार गरिनेमा सर्वोच्च अदालतका एक उच्च न्यायाधीश र एक उच्च प्रहरी अधिकारी पनि रहेको बताइएको छ। विपक्षी नेताहरूले गिरफ्तारीको निन्दा गर्दै सरकार विरुद्ध प्रदर्शन गर्न मानिसहरूलाई आह्वान गरेका छन्। भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीले बगाउँदा 10 जनाको मृत्यु भएको छ भने 100 जनाभन्दा बढी अझै बेपत्ता छन्। चमोली जिल्लाको जोशी मठमा हिमताल फुट्दा धौलीगंगा नदीमा बाढी आएको हो। हिमताल फुटेपछि नदीमा आएको बाढी विभिन्न गाउँमा पसी घरहरूमा क्षति गरेको छ। हिमताल फुटेको सूचना पाएपछि प्रहरी सहितको टोली घटनास्थलतर्फ पुगेर उद्धार कार्य जारी रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नदी आसपासमा रहेका गाउँका मानिसहरूलाई अन्यत्र सारिएको छ। हिमताल विस्फोटपछि आएको बाढीले ऋषिगंगा जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार आयोजनामा काम गरिरहेका 100 भन्दा बढी मजदुर अझै हराइरहेका छन् भने सुरुङमा फँसेका 16 जनाको जीवितै उद्धार गरिएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। संयुक्त आन्दोलनमा गए काङ्ग्रेसलाई घाटा हुने काङ्ग्रेस महामन्त्री कोइरालाको भनाई। संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएको रघुजी पन्तको जिकिर। लोकतन्त्र विरोधी प्रतिक्रान्तिको वकालत गर्ने प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बनेका प्रचण्डको प्रहार। ओलीको नेकपासँग कुनै सम्बन्ध नभएको माधव नेपालको दावी। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउँदा साना किसानहरूलाई मार्का नपर्ने गरी भित्राउनु पर्नेमा सरकारवालाहरूको जोड। एकाएक वैदेशिक लगानी भित्राउँदा नेपालको कृषि क्षेत्र धराशायी हुने सरकारवालाहरूको धारणा। आजबाट कोभिड-19 विरुद्ध दोस्रो चरणको खोप अभियान सुरु। फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरू प्राथमिकतामा। भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीले बगाउँदा 10 जनाको मृत्यु, 100 जनाभन्दा बढी अझै बेपत्ता। र हैटीका अधिकारीहरूद्वारा राष्ट्रपति जोभेनल मोइज विरुद्ध गर्न लागेको कु विफल। राष्ट्रपतिको हत्या गर्ने षड्यन्त्रमा सक्रिय 20 जनाभन्दा बढी व्यक्ति गिरफ्तार। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।